ल हेर्नु साथीहरू, वाउ छैन त ल है। मैले के आइसक्यो है ससर्केर। आमामामामा
मटन पक्कु भयो है, सबै कुराहरू best best, one of the बेस्टै हुन्छ। तर त्योभन्दा बेस्ट चाहिँ fish curry plus mutton curry चाहिँ बबालै हुन्छ।
मजा आयो।
ल।
सो हेलो एभ्रिवन, दर्शन अनि नमस्ते, welcome back to my channel. स्वागत छ यहाँहरूलाई कल्पना फ्यामिली ब्लगमा। सो मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म पनि एकदम ठिकठाकै छु र यो भिडियो स्टार्ट गरिरहेको छु। सो अवश्य पनि स्वीकार्नु होला। र नाइटमा मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। कतै मिठा, कतै तिता, कतै रोदन, कतै खुसी, कतै हाँसो, कतै दुखी, सबै चिजहरू भ्लगमा समेट्ने कोसिस गर्ने जमर्को लेख्दै होइन। मेरो भिडियोहरूमा चाहिँ कहिले के स्याड, कहिले के के त्यो सबै हेरिरहनु भएको छ नि। सो अनि आजको चाहिँ अब हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइहाल्नुभयो होइन। सो अनि मैले चाहिँ आज चाहिँ माछा झोल माछा यस्तो दामी गरेर बनाउँछु साथीहरू। मैले लोकल भनौँ न कुखुराको मासु होइन पनि बनाएर देखाएँ, खसीको पनि सबै हजुरहरूलाई देखाइरहेको छु नि त। मेरो आफ्नो रेसिपी अनुसारले मैले बनाइरहेको छु। सो यति भन्दै अनि आज चाहिँ मैले चाहिँ फिसको अब झोल भनौँ न माछाको झोल बनाउने तयारीमा छु साथीहरू। सो अनि हजुरहरूलाई पनि welcome गर्दै हजुरहरूलाई पनि मैले चाहिँ आफूले गरेको कामको हजुरहरूलाई चाहिँ एउटा छुट्टै मिठास होस् भनेर चाहिँ मैले यसमा सुनमा सुगन्ध गर्नलाई चाहिँ मैले भ्लग स्टार्ट गरिहालेँ। हजुरहरूलाई अप टु डेट दिने कोसिस गर्दैछु साथीहरू। सो अब मेरो भिडियो हेरेर चाहिँ एकदमै इन्जोयका साथ हेरिदिनु होला र च्यानलमा अहिलेदेखिबाट नि एउटा लाइक चाहिँ हानिदिइहाल्नु होला है साथीहरू। सो यति भन्दै अब म चाहिँ फिसको लागि भनेर चाहिँ होइन अब यहाँ रेडी गर्दैछु है। अब के के गर्दैछु भन्दाखेरि चाहिँ होइन साथीहरू, यहाँ राखिदिनु पऱ्यो क्यामेरा, किनभनेदेखि होइन भाँडा त डढ्न थालिसकेको छ। पहिला सुरुमा तेल हालिहाल्छु है साथीहरू है। सो मैले तेल हालेँ होइन। अनि यो माछा चाहिँ मैले म्यारिनेट गरेर राखेको थिएँ होइन साथीहरू। अनि माछा चाहिँ म्यारिनेट गरेर राखेर मैले तारी पनि सकेँ, किनभने मलाई काँचो जस्तो टाइपले त्यसो गरेर बनाउनु मन लाग्दैन क्या मेरो रेसिपीमा चाहिँ है। मलाई कुखुराको मासु बोइलहरू लिएर आयो भने नि अब अहिले त कति बर्ड फ्लू लागेर होइन त्यस्तो त्यस्तो भएर मान्छेहरूलाई कति उ भयो भनेर हामीले अब आजभोलि त खाएको छैनौँ होइन। अनि अहिले खान पनि हुँदैन भन्ने हिसाबले चाहिँ मैले चाहिँ खाएको छैन साथीहरू है। सो अनि मैले चाहिँ के अरे कुखुराको सट्टा होइन माछा लिएर आएको छु। अब बेला बेलामा माछा पनि त खानु पऱ्यो नि होइन साथीहरू है। अनि टक्क लाएर मैले चाहिँ तेल तातिसकेपछि अनि यहाँ ज्वानो मेथी पाँचफोरन फुराइसकेँ थाहा तातो। अनि त्यसपछि मैले यो म्यारिनेट गर्दाखेरि चाहिँ के के हालेँ भन्दाखेरि चाहिँ अब बेसार नुन होइन, अनि लसुन अदुवाको पेस्ट, अनि त्यसपछि हल्का टिमुर, अनि सो त्यही नै हो। त्यस्तै त्यस्तै गरेर गरेर म्यारिनेट गरेर राखेको थिएँ। अनि तारी पनि सकेँ। मलाई यो तारेर अनि झोल बनाएर खान चाहिँ साह्रै मनपर्छ र मेरो रेसिपीमा चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ। म हजुरहरूलाई स्टेप बाई स्टेप मैले यस्तो यस्तो गरेँ भनेर चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्छु, किनभने क्यामेरा देखाएर ओरेर यताउता गरेर गर्नलाई चाहिँ अलिकति म असमर्थ छु, किनभनेदेखि म एक्लै गरिरहेको छु नि त। अनि सो अब मैले तेल तताएँ, तेल तातिसकेपछि अब यसमा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ साथीहरू यस्तो गरेर देखाउँछु है ल है। अनि ज्वानो मेथीहरू फुराइसकेँ, ज्वानो मेथी फुराएँ। अनि त्यसपछि अब प्याज हाल्छु है साथीहरू, काटिराखेको प्याज है सर। अनि यस्तो गरेर टक्क लाएर झोल बनाएर खुवाउनु पर्ने हुन्छ बुढालाई। अनि बुढालाई अब झोल माछा खान मन लाग्यो अरे बुढीले बनाएको होइन। अनि मेरो बुढालाई चाहिँ मैले बनाएको हरेक चिजहरू मनपर्छ नि। हुन त बुढीले बनाएको बुढालाई जे चिज पनि मनपर्छ, तर मैले चाहिँ विशेष गरेर अब कुखुराको मासु पनि मिठो गरेर बनाउँछु, बुढालाई मनपर्छ होइन। अनि खसीको मासु पनि छँदैछ, प्लस अनि यो माछाको झोल पनि है। माछाको झोल त सबैजनाले नै मन पराउनुहुन्छ, सबै चिजहरू मिठै बनाउँछु म है। नभएदेखि म चाहिँ प्रमाणको लागि भनेर चाहिँ ल बुढा, ए बुढा हेलो।
हेलो, नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई कल्पनाज फ्यामिली भ्लगमा। अरू त सबै भन्नुपर्ने कुराहरू उहाँले भनिहाल्नुभयो होला, खासै मलाई भन्न चाहिँ आउँदैन साथीहरू, क्षमा गरिदिनु होला है।
त्यही हो। अनि मैले भन्न खोजेको बुढा, मैले बनाएको के के चिजहरू मनपर्छ हजुरलाई?
प्राय सबै एकदम बेस्ट हो, त्यसमा नि सबभन्दा बेस्ट चाहिँ मलाई फिस करी एकदम मनपर्छ उसले बनाएको, त्यही भएर।
फिस करी मात्र। अनि ऊ के भन्छ अरे, मासु कुखुराको, खसीको
खसीको अनि मटन करी पनि एकदम बवाल मस्त एकदम पक्कु, खसीको मटन पक्कु भयो है।
पखु।
सबै कुराहरू best best one of the बेस्टै हुन्छ, तर त्योभन्दा बेस्ट चाहिँ fish curry plus mutton curry चाहिँ बवालै हुन्छ साथीहरू है।
Oh my God!
है।
अब साथीहरू मेरो फुलहरू हेर्नु नि, यहाँ यसरी फक्रेर मौलाएर बसिरहेछ है। अनि प्याज फुराइसकेँ साथीहरू मैले होइन, प्याज हालिसकेँ। ल सो गाइस, मैले प्याज हालिसकेँ होइन। अनि अब प्याज चाहिँ हल्का ब्राउन हुँदा हुँदै होइन, अब मैले चाहिँ यसमा चाहिँ बेसार हाल्छु है, बेसार हाल्छु। अब यसलाई टक्क लाएर चलाउँदै चलाउँदै होइन साथीहरू है। अब यसमा म के हाल्छु, अनि यसमा चाहिँ मैले चाहिँ यतिखेर नै मजाले रातो रातो भइसक्यो कि साथीहरू होइन। अब रातो रातो भइसकेपछि है, ल यत्तिको भइसक्यो होइन। यसमा चाहिँ म चाहिँ लसुन,
अदुवाको पेस्ट हालेँ होइन, यतिको हालेको छु किनभनेदेखि मैले फ्राई गर्दाखेरि पनि हालेको छु नि त, त्यही भएर चाहिँ यतिको हालेँ, योभन्दा धेरै हाल्नु पर्दैन होइन त। माछाको लागि भन्यो भने त साथीहरू केही नहाले नि माछा यतिकै मिठो हुने जात हो होइन। अनि मैले चाहिँ यतिको हालेर ओरेर चाहिँ यो चाहिँ है हल्का भुट्दैछु है। सो अहिले नै बास्ना आइसक्यो होइन।
मेरो चाहिँ लसुन अदुवाको पेस्ट हालिसकेपछि चाहिँ होइन, अनि यत्तिको भएको छ है, यो यत्तिको ब्राउन भइसक्यो होइन। अनि यहाँ रहेको छ है। अब मैले चाहिँ यसमा चाहिँ टमाटर हाल्छु होइन। टमाटर चाहिँ यहाँ टक्क लाएर चाहिँ टमाटर हालेँ है। खाना पनि पाको ल। अब टमाटर हालेँ होइन। अब टमाटरलाई मजाले चलाइन्छ है। अब यसलाई टमाटर यो सबै मजाले पाक्ने गरेर होइन, अनि पाक्ने गरेर यो गर्नुपर्ने हुन्छ है। यस्तो भएको छ है। अनि यसमा चाहिँ मैले चाहिँ के के हाल्छु भन्दाखेरि चाहिँ मसला हाल्छु होइन है, मसला हाल्छु। अनि अरू के हाल्नु, अरू त बाँकी बिस्तारै बिस्तारै भइहाल्छ, स्टेप बाई स्टेप नै गर्नुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ हल्का यत्तिको चलाइसकेपछि होइन, ल हेर्नु है यत्तिको गरिसकेपछि यो भाँडालाई चाहिँ इग्नोर गरिदिनु है साथीहरू, किनभने यो भाँडा यति पुरानो भाँडा हो होइन, यो कराई। अनि यसैमा बनाउन पनि सजिलो लाग्छ क्या, त्यही भएर चाहिँ मैले चाहिँ अनि यसैमा बनाइराखेको छु है। ग्यास अलिक सानो सानो बनाएर ओरेर टक्क लाएर अब यसलाई चाहिँ पाक्न दिनुपर्छ है। सो भिडियो चाहिँ अब यो चाहिँ टमाटर चाहिँ ल मैले भर्खरै निकालेँ होइन, अनि यत्तिको भयो है, यत्तिको भएको छ होइन। अब यसले तेल र मसला पाकेर होइन, यसकोले चाहिँ तेल छुटाउनु पर्ने हुन्छ होइन। यस्तो घाँटी ख्यास ख्यास भइरहेछ साथीहरू। सो है अब यत्तिको भयो होइन। यसलाई अझै पनि एकैछिन पाक्न दिउँ होइन। मैले अझै यसमा नुन हालेको छैन, किनभने मैले यसमा हालिसकेको छ नुन, अनि यसमा पनि ठिक्क हेरेर चाहिँ हाल्नुपर्ने हुन्छ है साथीहरू। तर अहिले होइन है, नुन हाल्ने बेला चाहिँ आउँदैछ है। अनि मेरो आफ्नो तरिकाले बनाउँदाखेरि चाहिँ त्यही हो। यसमा चाहिँ मैले धनियाँ मिक्स गरेको छु है लास्टमा उ गर्नलाई, किनभने धनियाँ छैन है। अनि यसमा एउटा कुरा भन्यो भनेको चाहिँ यो तेजपत्ता पनि मैले हालेको छैन है। तेजपत्ता पनि सकिएको अवस्था छ है। सो अब अरू के के हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ। अब तर खाँदाखेरि चाहिँ एकदम मिठो हुनुपर्छ है। अनि सो फाइनल सो गाइज, अब मैले चाहिँ यहाँ लगभग यो पाकेँ है, यतिको पाकेँ। मैले तेल धेरै हालिनँ कि, किनभनेदेखि होइन तेल धेरै भएको पनि खानेकुराहरू खानु भएन नि त। अनि सो अब यतिको भइसक्यो है। अब यसलाई चाहिँ हल्का सेलाउनी बनाइसकेपछि चाहिँ अब यसलाई चाहिँ ग्राइन्डरमा सर्र ग्राइन्ड गर्नुपर्ने हुन्छ अनि भइहाल्यो। अरू केही पनि खासै गर्नु पर्दैन। त्यसमा माथिबाट अरू के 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 गर्नुपर्ने त्यो गर्दै गरौँ। मैले चाहिँ यहाँ चाहिँ यो हल्का सेलाइ पनि सक्यो। अनि यसमा चाहिँ मैले हाल्दैछु है मिक्सर ग्राइन्ड गर्नलाई, किनभने ग्राइन्ड गरिसकेपछि त अब यो पुरै कडी जस्तै अब के भन्यो भने ठ्याक्कै यसको लागि चाहिँ रेडी हुँदैछ है। अब यसको लागि चाहिँ अलिकति थोरै पानी हाल्नुपर्ने हुन्छ। यो चाहिँ यत्तिको छ होइन, किनभने हामी धेरै मान्छे पनि होइनौँ घरमा होइन। अब यो सायद खाने अब बुढाले मात्र होला, किनभने म पनि भोको खासै छैन नि त। सो हुन्छ सामानहरू पनि अब यत्तिको गरेर ओरेर चाहिँ अब यो चाहिँ अब यसलाई चाहिँ ग्राइन्ड।
टक्क लाएर होइन। अब यतिको भयो होइन साथीहरू। ओहो, मैले अलिक तातो हालेको थिएँ नि त, अनि अलिक सेलाइसकेको थिइनँ, अनि यतिको भएको छ, अझै पानी हालेर ग्राइन्ड गर्छु। ल साथीहरू, ए यस्तो भयो होइन, यहाँ देख्न सक्नुहुन्छ है। ए यत्तिको भएको छ होइन। अब यत्तिको भइसकेपछि चाहिँ अब यसमा चाहिँ यो चाहिँ टक्क लाएर होइन, यो कराईलाई अन गर्ने होइन। अब यसमा सर्र हालिदिने हो यसरी है साथीहरू है।
सो यत्तिको देखेको छ है साथीहरू। अब यत्तिको भएको छ होइन, यो छड्किन लागिसक्यो है। अब यसलाई चाहिँ हल्का चलाउने है। अब यो त बाक्लो हुन्छ नि त, अनि बाक्लो भएर चाहिँ अब यसलाई चाहिँ थोरै मैले यस्तो गरेर पानी थप्दैछु होइन, पानी थपिदिँदैछु। अनि यत्तिको भएको छ होइन। अब यसमा अझै पनि अलिकति थोरै पानी हाल्यो भनेदेखि अनि एकछिन छड्काउन दिइसकेपछि चाहिँ अनि यो चाहिँ लगभग रेडी हुन्छ होइन। अब यसमा के के हिसाबले चाहिँ हामीलाई चाहिँ यतिको रस भए चाहिँ हुन्छ है साथीहरू, मजाको भयो होइन। अब यसमा मैले चाहिँ के के हाल्छु भन्दाखेरि होइन साथीहरू, अब हेर्नु है, यो चाहिँ हल्का कश्मिरी लाल मिर्च है, हल्का राखिदिन्छु है। अनि त्यसपछि भनेको चाहिँ अब यो फिस मसला चाहिँ हजुरहरूले अगाडि नै नहाल्नु होला, किनभने यो फिस मसलाले पनि अलिकति तितो तितो ल्याउँछ क्या। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति ठ्याक्क त्यो लास्टतिर चाहिँ हाल्दाखेरि हुन्छ होइन। अब अहिले हाल्दाखेरि हुन्छ, किनभने यो हल्का होइन यसरी हालिदिन्छु। अनि थोरै यो चाहिँ मरिचको धुलो हल्का होइन, हल्का राखिदिन्छु। अनि सो अब मैले चाहिँ ल यो सबै यो माथिबाट हालिदिएँ होइन। अनि अब यसैमा छ साथीहरू, अब यसमा चाहिँ के हाल्नुपर्छ भन्दाखेरि चाहिँ मैले अलरेडी यसमा नुन हालिसकेको छ। अब यसको लागि चाहिँ भनेको चाहिँ नुन हाल्नुपर्ने हुन्छ स्वाद अनुसार है, किनभने अलिक थोरै नै राख्नुपर्ने हुन्छ। यसमा हालिसकेको भएर चाहिँ होइन, यो झोलको लागि मात्र, सुपको लागि मात्र भनेर चाहिँ अलिअलि राख्नुपर्ने हुन्छ। धेरै राख्दाखेरि पनि चर्को भएर अलिकति खानालाई उ हुन्छ है। सो गाइज, अब यतिको भएको छ, छड्किँदैछ होइन। अब यो चाहिँ रेडी नै अवस्थामा भइसक्यो है। अब यसरी चाहिँ बनाएर खाँदाखेरि चाहिँ बेस्ट हुन्छ, त्यो पनि फिसको झोल या कडी जे भन्दा नि। अब यसमा दही हाल्यो भने चाहिँ कडी भयो, होइन भने चाहिँ झोल माछा होइन। फाइनल लुक देखाउँछ है साथीहरू। मैले चाहिँ यहाँ छड्काइ पनि सकेँ होइन। अनि ल हेर्नु साथीहरू, छड्काइ पनि सकेँ, ढ्यान्ट्याड्यान यत्तिको भयो होइन। अब यसलाई त अब केही छैन होइन। अब यसमा चाहिँ नि साथीहरू यो माछा चाहिँ होइन, यो आफूलाई जति हाल्न मन लागेको छ होइन, अब हाल्ने हो होइन। अब सबै यत्रो त किन उ गरेर गर्नु पऱ्यो र होइन, टक्क आफूलाई चाहिने जति झोल ठ्याक्क बनाउनुको लागि भनेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ यत्तिको यत्तिको जतिको हालेको छु है, ट्वाक्क लाएर है। अब मैले सबै चाहिँ कोही कोही बेला अब कोही कोहीलाई त फ्राई पनि मनपर्छ नि त होइन, फ्राई खानालाई पनि मन लाग्छ। अनि मैले सबै चाहिँ हालिनँ, अलिअलि चाहिँ नहालिकन यत्तिको गरेर चाहिँ ल है, ल हेर्नु है साथीहरू, यत्तिको भएपछि अब यो फिस करी, फिसको झोल भनौँ या करी अब के भनौँ होइन, यसमा चाहिँ अब करीको लागि चाहिँ दही हालिन्छ भन्ने भनिन्छ होइन, मैले यसमा दही चाहिँ हालेको छैन। अब यो चाहिँ रेडी भयो है। ए टक्क लाएर चाहिँ मलाई चाहिँ कस्तो भनेदेखि नि साथीहरू, जे चिज पनि अलिक डिप फ्राई गर्नुपर्छ अलिकति, भनौँ न मैले छोपिदिएँ है। अनि मैले यति चाहिँ राखेँ है, यति चाहिँ राखेँ, यति चाहिँ मैले हालिनँ किनभने यति झोलको लागि, सुपको लागि यति एकदम ठिक छ, बेस्ट छ होइन। अनि मैले चाहिँ किन फ्राई गरेर गरेको भने मलाई यस्तै मनपर्छ क्या होइन, यस्तै नै मनपर्छ, म यस्तै गरेर नै बनाउँछु प्रायः जस्तो। अनि त्यसमा छुट्टै मिठास ल्याउँछ। माछा त यत्तिकै काँचै पनि अलिअलि मात्र उ गरेर पनि खाइन्छ, तर मेरो लागि चाहिँ मलाई चाहिँ एकदमै मनपर्ने। मेरो फाइनल लुक्स, मतलब मैले बनाएको फिस करीको फिस झोल माछाको फाइनल लुक्स चाहिँ हजुरहरूलाई यहाँ पुरै हर्र आइरहेछ होइन। अनि बुढामा पुरा ससर्केर आइसक्यो है, ससर्केर आमामामा आइसक्यो है, ससर्केर आमामामा भयो। सानो मिठो छ, यम्मी छ, यम्मी छ। ल हजुरहरूलाई चाहिँ ढिला नगरिकन, ल उता जाऊ त, उता जाऊ न एकछिन, ढिला नगरिकन हजुरहरूलाई नो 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 ल ल ल छोडिदियो।
मलाई रमाइलो भएको छ। यो चिल्ली त यार।
अनि सो हजुरहरूलाई चाहिँ ढिला नगरिकन देखाउँछु है फाइनल लुक्स रेडी है।
ममा,
ल हेर्नु साथीहरू, वाउ छैन त ल है, मैले केही हालिनँ सलाद।
मलाई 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 मलाई
हजुर हजुरलाई यहाँ होइन।
हर्ष बेबी
मेरो खोइ
अनि यो फाइनल लुक साथीहरू है, मेरो माछाको झोलको लागि कतिको हजुरहरू खानालाई एक्साइटेड हुनुहुन्छ आउनु होला है। ल हेर्नु होला, मैले चाहिँ केही उ नगरिकन यसरी सर्भ गरेको छु है, किनभनेदेखि सलाद पनि सकिएको अवस्था बुढा है, किन नल्याएको होइन।
ठोक्छ म भ्याएन आज।
अब बुढाले यहाँ खाँदै हुनुहुन्छ होइन, खानालाई स्टार्ट गर्नु भइसक्यो। ल अब खाएँ है, के छ खाएँ है।
ल ठिक छ, खाएँ है साथीहरू।
ल यस्तो दामी गरेर बनाएको छु होइन, दामी छ होइन।
ल ल धन्यवाद, एकदम बबाल मस्त।
अब अलिकति ऊ पनि ल कस्तो छ, दामी भएको छ, सोचे जस्तो छ।
हस्। अलिक पिरो पिरो छ, ल ठिक छ।
पिरो पिरो, अनि पिरो त बनाउनु परिहाल्यो नि। दामी छ। मेरो बुढाले खाएको चाहिँ मलाई साह्रै नै मनपर्छ साथीहरू। बुढाले मजाले खाइदिन्छ है। अनि बुढीले बनाएको खानेकुरा भनिसकेपछि होइन यस्तो छ होइन, दामी छ।
दामी।
अलिकति लुक्स पनि वाउ दिनु न।
अच्छा।
बुढीले त खतरा टडक्कै बनाएको छ है। ल मजा आयो।
बबाल मजा।
ल
तातो भयो साथी हो।
खानु, मुकबाङ हो मुकबाङ।
दिदा सुत्न गएछ,
दामी छ,
दिदा सुत्न गएछ।
भने जस्तै भयो, स्वाद भयो रे भयो।
ममा
बबाल।
ममा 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 सुतिछु।
होस् के होस्, एकछिन डिस्टर्ब नगर नि यहाँनिर।
ममा पनि डिस्टर्ब गर्छु, गरिहाल्छु डिस्टर्ब।
दामी छ। अनेस्टली भन्नु त, अलिकति नढाँटिकन भन्नु त, खानेकुराहरू।
बिस्तारै खानुपर्छ माछा। ल हेर्नु साथीहरू, माछाको खाना अझै खाइन्छ? खाइन्छ, खानु खानु। यो डल्ले खुर्सानी नि साथीहरू मैले रोपेको यो डल्ले खुर्सानी है। अनि यो डल्ले खुर्सानीको ओरिजिनल डल्ले खुर्सानी साथीहरू है, यस्तो रहेको छ होइन। अनि खाँदाखेरि नि यस्तो असरै नगर्ने कि ओरिजिनल खुर्सानीहरू खाँदाखेरि असर गर्दैन रहेछ कि। मैले नि खाइरहेको छु होइन, मलाई असर गरेको छैन कि यो खुर्सानीले, नत्र भए त पेट काटेर कस्तो हुन्छ नि, त्यस्तो नै छैन। अनि यो त लास्टै पिरो छ हो यो खुर्सानी, एउटा भन्दा नि एउटा पनि पुरा खान सक्दैन हो कि भन्नु न। सो गाइस, म चाहिँ खाना खाँदिनँ है, मैले चाहिँ फ्राई गरेर राखेकै माछा चाहिँ खाइरहेको छु। बुढाले चाहिँ अब छँदैछ यहाँ है, खुवाइ त मरद छ, मरद छ होइन। केही भन्नु छ? नभनौँ,
बोल्नु हुँदैन साथीहरू, खाने बेलामा मजा लिनुपर्छ खानाको।
अझ राम्रोसँग भन्नु न केहरू भने।
खाने बेलामा खानाको मजा लिनुपर्छ साथीहरू। नबोलाउँ अहिले चाहिँ होइन, त्यसको लागि सरी।
बुढाले चाहिँ साथीहरू थपेर थप्पी थप्पिकन खाएको छ है यहाँ, थपी थपिकन। त्यो खुर्सानी खान सक्दैन, सक्दैन होला।
त्यो त खाइन्छ खुर्सानी त।
खाना अरू पनि हालिदिउँ?
पुग्यो अब धेरै नखाउँ, राति सुत्ने बेलामा अलिक गाह्रो हुन्छ साथीहरू। पुग्यो अब धेरै नखाउँ, राति सुत्ने बेलामा अलिक गाह्रो हुन्छ साथीहरू।
आयो यो गीत हो Spider-Man Spider-Man favorite hello.
खोइ खाइसक्यो, खाऊ खाऊ खाऊ,
म डर लाग्छ पानी पर्दा।
केही हुँदैन।
Spider-Man.
थप्पाएर खाऊ है, यहीँ बस न। मजा आयो।
एकदम बवाल मजा आयो। खुर्सानी चाहिँ साथीहरू अलिक कडकै पर्यो।
पानी पऱ्यो साथीहरू बाहिर है। ओइ कत्रो पानी पऱ्यो भाइ, अब चाहिँ बर्खा लागे जस्तो भयो है। हिजो अस्तिसम्म पानी नपरेर कस्तो गर्मी भएको थियो काठमाडौँमा, अहिले त आज त पानी पऱ्यो है, कस्तो भएको छ, दिउँसभरि पनि पानी पऱ्यो कत्रो ठुलो। अरूभन्दा नि यो फुल्ने फुलहरू मेरो त्यो जिरेनियमहरू चाहिँ पानीमा पर्नुहुन धेरै, अब पछाडि लगेर राखिदिनुपर्छ। म चाहिँ एक दुई पिस फ्राई माछा खाएको साथीहरू है, किनभने खाना खानै मन लागेन, भोको छैन भनौँ न, खाजाहरू खाएको छ त्यही भएर। भन्नु के भन्नु सानै सुत्या छैन तिमी? ल आऊ, गाइज, हामीले चाहिँ खानपिन गरेर ओरेर सबै घर किचनको धन्दा सकेर ओरेर चाहिँ आज मेरो फेसमा क्या ग्लो क्या साइनिङ आइरहेछ है साथीहरू। यो चाहिँ के को कमाल भन्दाखेरि चाहिँ अहिलेको फेस र अहिलेको फेस पुरै चेन्ज देख्नुभयो होला हजुरहरूले चाहिँ होइन। नमस्ते, welcome back to my channel. मेरो सानीको चाहिँ आज टाँका काटेर होइन, अनि टाँका काटेर ओरेर आएर घाउ चाहिँ साथीहरू अहिले चाहिँ धेरै नै यस्तो सम्म हुन्छ भन्ने चाहिँ मैले चाहिँ यतिको सम्मको राम्रो हुन्छ, रिकभर हुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन है। यति मात्र भएको छ अहिले चाहिँ, किनभने पुरै टालिसक्यो है। त्यो जुन त्यो अस्तिको त्यो ऊ थियो नि, देख्दैन त्यहाँबाट, ऐनामा मात्र देख्छ। अनि त्यसपछि भनेको चाहिँ साथीहरू मेरो फेसमा यत्तिको साइनिङ चाहिँ के गरेर आएको भन्दाखेरि त हजुरहरूलाई मैले भन्नै पर्दैन होइन। मेरो चाहिँ मैले चाहिँ अस्तिको योभन्दा अलि अगाडिको भ्लगहरूमा पनि मैले फेस प्याक बनाएको थिएँ। अनि त्यसपछि फेस प्याक यस्तो यस्तो गरेर लगाएँ भनेर चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ त्यो कुराहरू सेयर गरेको थिएँ नि त। सो त्यही नै ऊ अब मैले फ्रिजमा राखिराखिकन होइन, अनि त्यही प्याक लगाएँ। त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ अब मिल्कले होइन पुरै पेपर ऊ गरेर टक्क टक्क ऊ गरेर होइन, अनि त्यसपछि प्याक लगाएर अनि त्यसपछि मोइस्चराइजर लगाएँ साथीहरू होइन। अनि यस्तो साइन आइरहेछ है। अब हुन त मेरो यो तिलकोठी त अब जाँदै जाँदैन, मेरो यत्तिकै नै हो होइन, तर क्या साइनिङ दिइरहेछ कि यहाँ हेर्नु नि, यस्तो दामी भइरहेछ है। अनि खाइवरी अब काम कुरा किचनको धन्दा सकेर ओरेर चाहिँ प्याक लगाएर बसेर पनि प्याकलाई रिमुभ गरेर अनि त्यसपछि मोइस्चराइजर लगाएर बसेको साथीहरू होइन। अनि आजको भिडियो चाहिँ मैले चाहिँ स्पेसली माछाको झोल, माछा कढी, अब जे भन्दा नि हुन्छ माछाको झोल। फेरि मैले पनि खान्न खान्न भन्दा भन्दै पछि फेरि माम र माछाको झोलसँग होइन, माछासँग मैले फेरि खाना खाएँ, मलाई अटेस मटेस भइरहेछ। अनि यस्तै नै थियो साथीहरू होइन। आजको भिडियो चाहिँ मैले चाहिँ अब कन्टिन्यू गर्ने कोसिस गरेँ, किनभने ग्याप धेरै किन बस्नु भनेर चाहिँ। सो हजुरहरूले हेरेर मन पराइदिनु होला, साथ सपोर्ट दिनु होला र जाँदा जाँदै एउटा लाइक चाहिँ छोड्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै do not forget like comment. ल ल ल ल ल, म यहीँनिर छु, कुरा गरेँ। छैन छैन छैन, म यहाँ अफ गरेको छैन कि, आउन त नि, ल आऊ। सुतिस ए आची गरे हो,
मलाई टिपेर प्लाट्टै पारेर चाहिँ मैले
आची आयो भनेर भनेको थियो हो।
पेटदेखि भनिरहेको थिएँ।
ए ल, अनि नुनु गरिसके मान्छे पनि। ल आउनु त, अलि माथि आऊ, त्यो घाउ छुन्छ क्या फेरि। आमामामा। ल साथीहरू सिधा भएर बस नि त। Do not forget like comment share and subscribe भन्दै खै नमस्ते गर नि त, टाउको गरेर नमस्ते हेर नि त्यहाँ। लु लु, त्यो यसरी भन्छ, राम्रोसँग भन न। आमा, म फेरि ऊ गर्दिनँ नि फेरि। ल ल त्यहाँ गर नि त छिटो। त्यसरी होइन, हात जोडेर भन न, नरिसाइकन हाम्रो युट्युब फ्यामिलीसँग त्यसरी हुँदैन, नत्र म अहिले उता पठाइदिन्छु म। ल छिटो। ल।
नमस्ते, welcome back to my channel.
अब यो तानेपछि अनि यहाँ कहाँ हुन्छ त? अनि ल सो अब उसले चाहिँ जाने बेलामा भ्लग नमस्ते भनेर ऊ आफू आइरहेछ है। सो भिडियो चाहिँ हेर्दै गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्दै है। क्या साइन आइरहेछ साथीहरू।